हंसं सनकादींश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयोगं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमान् गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
मुकुन्द माधव गोविन्द बोल,
प्रभु चरणानुरागी सज्जन बन्धु एवं सद्भावमयी भक्तिमयी माताहरू, पोखरेल बन्धुहरूद्वारा आयोजित श्रीमद् भागवत महापुराणको आज पञ्चम दिवसको यो अपराह्नको सत्र। यस सत्रमा उपस्थित श्रद्धेय गुरुदेवहरू जो यज्ञ कार्य सम्पादनमा संलग्न हुनुहुन्छ, यहाँहरूमा यथायोग्य अभिवादन गर्दै यहाँहरू सब सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक हुनुहुन्छ। यहाँहरूको आफ्नो स्वधर्मप्रतिको निष्ठा, स्वधर्मप्रतिको लगनशीलता, चिरन्तन अभ्यासलाई म अन्तर हृदयबाट नमन गर्दै यहाँहरूको आस्था अनुसार जय जय श्री राधे, जय श्रीमन्नारायण एवं नमस्कारको अभिवादन टक्राउन चाहन्छु। मण्डपमा आवाहित परमाराध्य राधा सर्वेश्वर प्रभुका युगल चरणमा कोटिशः दण्डवत गर्दै पञ्चम दिवसको यो अपराह्नका सत्रका कथासारहरू यहाँहरू समक्षमा प्रस्तुत गर्दछु। प्रातःकालीन सत्रमा हामीले नन्दोत्सव मनायौँ। एक क्षण भए पनि परमप्रभुको दिव्य चरित्रलाई स्मरण गर्दै जसरी द्वापर युगमा गोकुलमा नन्दोत्सव मनाइएको थियो, त्यसकै आधारमा भावनात्मक रूपले हामी एकपटक प्रभुमा समर्पित भयौँ, प्रभुको स्मरणमा। अब प्रभुका बाल चरित्र कसरी अगाडि बढ्दछन्, यस प्रसङ्गलाई हामी अगाडि बढाउँछौँ। शुकदेव स्वामीजी भन्नुहुन्छ राजा परीक्षितलाई, नन्द बाबाका घरमा नन्दोत्सव एक दिन मात्रै भएन, निरन्तर पालैसँगले गाउँका नरनारीहरू नवा उदीयमान बालकको दर्शन गर्नका लागि आवत जावतको क्रम यथावत रहिरहेको थियो। नन्द बाबाले भन्नुभयो, म चाहिँ कंसलाई कर तिर्न जान्छु, उत्सव मनाउँदै गर है भनेर कर तिर्नका लागि मथुरा निस्कनु भयो। किनकि उहाँ मण्डल हुनुहुन्थ्यो, नागरिकहरूबाट कर उठाएर भेला पार्नु भएको थियो अनि कर तिर्न जानुभयो। हरेक देशमा कर तिर्ने एउटा प्रक्रिया हुन्छ नि, अमेरिकामा पनि त कर तिर्नुपर्छ।
अप्रिल 15 ड्यु डेट हुन्छ, त्यहाँसम्म तिरिसक्नुपर्छ ट्याक्स भर्ने काम। त्यहाँ पनि त्यो आजको परम्परा होइन, परम्परादेखि चलेको, देशका रैतीले ट्याक्स दिनुपर्ने। नन्द बाबा कर तिर्नका लागि मथुरा जानुभएको थियो। यता बालघातिनी कंस आई। बालघातिनी कंसकी अनुचरी पुतना कंसले पठाएकी आए। उसले बडा दिव्य सुन्दर रूप बनाएकी थिए। नन्द बाबाका घरमा प्रवेश गर्छ, अप्सराको जस्तो रूप छ। कसैले बीचमा रोकेनन्, सबैले विचार गरे यो कुनै गोकुलका राम्रो घरानाकी नव दुलही हुनुपर्दछ, यिनको लुगाफाटा वेशभूषाका आधारमा। हिजो अस्तिका दिन बालगोपालको दर्शन गर्नका लागि आउन पाएनन् होला, आज सासू ससुराले बिदा दिएछन् के बिचारी आज बल्ल बल्ल आई भनेर पुतनालाई कसैले सोधेनन्, किनकि सुन्दर अप्सराको जस्तो रूप बनाएको थियो त्यसले। घरका बाहिर पिँढीमा आँगनमा खुबसँगले नृत्य भइरहेको थियो, भजन भइरहेको थियो। बालघातिनी पुतना अगाडि जान्छ, भित्र प्रवेश गर्छ र भित्र अन्तपुरमा बालक झुलामा सुतिरहनु भएको थियो। भित्र कोही पनि थिएनन्। गए भित्र, टाढैबाट आउँदै गरेको त्यो पदचाप सरक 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 हिँडेको आवाजले भगवान्ले थाहा पाइहाल्नु भयो, है मलाई मार्न आए है दुष्ट, अब यो दुष्टलाई के हेर्नु मैले भनेर भगवान्ले आँखा चिम्लिदिनु भयो। हेर्दा त राम्रा चिज पो हेर्नुपर्छ, नराम्रो चिज हेर्ने भए आँखा बन्द गर्ने। अथवा भगवान्ले आँखा किन चिम्लिनु भयो अरे भनेदेखि भगवान्का आँखा कमल जस्ता नयन छन्, है, कमल जस्ता नयन छन् भगवान। त्यो आँखालाई देखेपछि लट्ठ परेर माया लाग्यो भनेदेखि भगवान्लाई मार्ने प्रयासै गर्दिन त्यसले। त्यही भएर भगवान्ले यस्तो मेरा सुन्दर आँखा देखाउँदिन त्यसलाई भनेर आँखा बन्द गरिदिनु भयो। बालक हातिनी पुतना भित्र पुगे, बालक नै हुनुभयो, निदाइरहनु भयो जस्तो बाहना बनाइदिनु। बालकलाई उठाई झुलाबाट अनि यसो हेरेको पछाडिबाट निक्लिने ब्याक डोर रहेछ। पछाडिको डुवरबाट बाहिर निस्की परतिर झाडी थियो। झाडीमा गई, अब त कसैले देख्दैन होला भनेर उसले स्तनपान गराउन थाली। कालकोट विष लगाइरहेकी थिए उसले। ठुलो अजङ्गको स्वरूप प्रकट गरी राक्षस नै थिए, मायावी थिए। उसले विशाल स्वरूप बनाएर स्तनपान गराउन लागेको थियो। भगवान्ले सम्झनु भयो, हो तपाईँको पूर्व जन्मदेखिको इच्छा म पुरा गराइदिन्छु भनेर भगवान्ले स्तनपान गर्ने बहानामा उसको प्राणै तानिदियो। आइया आता आता मलाई छोड मलाई छोड भनेर चिच्याउन थाली। समुञ्च मुञ्चलमिति प्रभासिणी निष्पीड्यमानाखिल जीव मर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मुहुन प्रस्विन्न गाता क्षिपति रुरोध। रुँदै नै यसरी तिघ्रा पड्काउँदै आइया आइया मरे आथा आथा भन्न थाली, चिच्याउन थाली। भगवान्ले भन्नुभयो, आन्टी किन चिच्याउनुहुन्छ, तपाईँको प्राण त तान्नु। भगवान्ले प्राण तानिदिनु भयो। पुतना पढे लडे ठुलो आकारमा। पुतना लड्दाखेरि रुखहरू पनि लडे त्यहाँ, एउटा रुखले अर्को रुखलाई हिर्कायो। घना जङ्गलमा बडा ठुलो विशाल आकृतिको थियो, ठुलो चट्टान परे जस्तो आवाज आयो। कहाँ के भएको छ भनेर सबै तर्सिए। दगुरेर आवाज आएतिर हेर्न गए, कोही कोही भित्र पसे, बालक पनि तर्से कि सातो गयो कि भनेर भित्र गएका त रुँदै फर्किन्छ, छैनन् बाल गोपाल पोखरामा। रोदन क्रन्दन छाती पिडी पिडी रुन थाल्नुभयो यशोदा माता। अनि त्यही जहाँबाट ठुलो आवाज आएको थियो त्यतै दौडेर गए। जाँदा त विशाल घनघोरकी राक्षसनीको छातीमा बाल गोपाल खेलिरहनु भएको छ। जय होस्। त्यहाँबाट उठाएर ल्याए, उठाएर ल्याएर गाईको पुसारबाट जल अभिषेक गरेर सातो गयो भनेर सातो बोलाउने काम गर्यो। दिहा यो पुतना को थियो त भन्दाखेरि पूर्व जन्ममा राजा बलिकी छोरी रत्नमाला थिए पूर्वजन्ममा। जब वामन भगवान राजा बलिका यज्ञमा पुग्नुभयो, सानो बालक देख्दाखेरि यो राजा बलिकी छोरी रत्नमालाले भविष्यमा मेरो विवाह भयो भने र मेरो सन्तान जन्मियो भने यस्तै राम्रो सुकुमार होस् मेरो छोरो भनेर मनमा सोचेकी थिए। भगवानले तेरो इच्छा पुरा गरिदिन्छु भन्नुभयो। एकछिन पछाडि भगवानले राजा बलिको सबै कुराहरू तीन पाउ जमिन सबै नै नापिएर आफ्नो कब्जामा लिइदिनु भयो। त्यतिखेर फेरि रत्नबलीलाई पुनः मन रिस उठ्यो वामन भगवानदेखि, तँलाई भेटाएँ भने विष खुवाएर मार्छु भनी। अलि अगाडि चाहिँ तैँ जस्तो छोरो बनाउन पाए हुन्छ भन्ने, अहिले चाहिँ विष खुवाएर मार्छु भनेर उसकै मनमा त्यो सङ्कल्प जाग्यो। भगवानले सोच्नुभयो ल तिम्रो त्यो इच्छा पनि पुरा हुन्छ भनेर त्यही एउटी पुतनाको रत्नमालाको इच्छा पुतना भएर आउँदाखेरि छोरो जस्तो पनि बनाई लगाई छातीमा, विष खुवाएर मार्छु भने विष खुवाउने प्रयास पनि गरे। भगवानले आमालाई दिने त्यो दिव्य धाम मुक्ति प्रदान गर्नुभयो भगवानले पुतनालाई। अहो बकीयं स्तनकालकूटं जिगांसया पाय यदाप्य साध्वी लेभे गतिं धातृचितं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। हेर्नुहोस्, मातालाई दिने त्यो दिव्य धाम दिनुभयो। यस्ता दयालु भगवानका शरणमा नपरेर कस्ता भगवानका शरणमा पर्ने त। एउटा विलक्षणको कुरा के छ भने नि भक्तवृन्द, भगवान राम बनेर आउनुभयो। राम बनेर आएर सर्वप्रथम दुष्ट राक्षसको संहार गर्ने क्रममा पहिला कसलाई संहार गर्नुभयो सम्झिनुहोस् त, कसलाई मार्नुभयो भगवान रामले? ताडकालाई। कृष्ण बनेर आउनुभयो पहिला पुतनालाई, भनेपछि महिलाबाट सुरुवात गर्नुभयो। किन गर्नुभयो भन्दाखेरि महिला नै के हो, माता मातृवर्ग के हो, जननी हो। जननीको मुहान थुनेपछि अरू राक्षस पैदा हुँदैनन्, हैन? अरू राक्षस नजन्मुन् भनेर मुहान नै बन्द गरिदिनु भयो भगवान्ले। त्यसो गर्नुभयो, मुहान बन्द गरिदिनु भयो। अब मथुरामा जानुभएका नन्द बाबा कंसलाई कर बुझाउनु भयो। वसुदेवजीसँग आफ्ना मित्रलाई पनि भेट गरौँ भनेर वसुदेवजीका भवनमा जानुभयो। वसुदेवले स्वागत गर्नुभयो। त्यहाँ नन्द बाबा भन्नुहुन्छ, हे वसुदेव, विधिको विधान पनि कस्तो, मेरो त मलाई त भाग्यले राम्रो साथ दिएको रहेछ। 80 वर्षको बुढो हुँदाखेरि सन्तहरूका आशीर्वादले बालक पैदा भयो। तर के गर्नु, तपाईँका त 8 जना जन्मेका 8को 8 गए, कंसले एउटैलाई पनि रहन दिएन। के गर्नु, तपाईँको मनमा कति दुःख लागेको हुन्छ होला, तर के गर्नु, आफन्त बन्धुबान्धवको दुःख देखेर खालि गर्नुदेखि उपायहरू के छ र, बाँड्न सकिँदैन। वसुदेवले केही पनि भन्नु भएन, मनमा सोच्नुभयो तिम्रा घरमा राखेको छोरो मेरै त हो नि, भन्नु भएन। भगवान्ले भन्नुभएको थियो कसैलाई नभन्नु है भन्नुभएको थिएन। त्यही भएर नन्द बाबा चाहिँ खुब मेरो घरमा त 80 वर्षमा पनि छोरा आयो भन्नुहुन्छ, गौल गर्नुभयो। वसुदेवले केही भनिदिनु भएन। तपाईँ यहाँ धेरै समयसम्म नबस्नुहोस्, फर्किजानुहोस्, गोकुलमा उधुम मच्नेवाला छ, कंसले दुष्ट राक्षसहरूलाई पठाइसकेको छ, बालकको संरक्षण गर्नुपर्छ, बालकलाई मार्दछन्, जानुहोस् भनेपछि फेरि नन्द बाबा त्यहाँबाट गोकुल फर्कनु भयो। फर्किँदाखेरि बाटामा त घनघोर राक्षसले लडेको देखे। घरमा गएर यशोदा मातालाई सोध्नुभयो, कहाँ के भयो भन्दाखेरि हजुर त यहाँबाट मथुरा कर तिर्न भनेर निस्कनु भएको थियो, को आयो हामीलाई थाहा भएन, चट्याङ परेको जस्तो आवाज आयो, बालगोपाललाई हेर्न गएका भेटेनौँ, अनि त्यही आवाज आएतिर हेर्न जाँदा त बालक छातीमा थिए बाबा। अनि ल्याएर यसो अभिषेक गरायो, साथमा बोलायो भनेर बोलायो नि त भन्नुभयो। आश्चर्यमा पर्नुभयो। र यसरी पहिलोपटक भगवानले दुष्ट राक्षसनीलाई वध गर्नुभयो। अब भगवान प्रभुका बाल लीलाहरू अगाडि बढ्दछन्।
भगवान बालगोपाललाई माताले काखमा राखेर दुधपान गराउँदै हुनुहुन्थ्यो, दुधपान गराउँदै हुनुहुन्थ्यो। एकाएक बालकको शरीरमा भार बढे जस्तो भएर यशोदा मातालाई सही नसक्नु भएन, क्विन्टलको बोरा काखमा राखे जस्तो गाह्रो भयो। आमाले नसकेर बालगोपाललाई भुइँमा राख्नुभयो। त्यतिखेर यसो बाहिर हेरेको हावा चल्न थालेछ, आकाशतिर नजर लगाउँदाखेरि पुरी मण्डल कालो कालो भएर आयो, आँधी बेरी आउँदै रहेछ जस्तो भयो। उतापट्टि साग सुकाएको छ, उतापट्टि खोले बसाएको छ, उतापट्टि के छ, आँगनभरि काम लथालिङ्ग छोडेको छ, सबै समेट्न थाल्ला, सबै उडाउँछ होला, बिगार्छ होला, यताबाट के बिस्कुट सुकाएको होला होइन। यी कामहरूमा पुरा व्यस्त हुनुभयो। यी काम गर्दा गर्दै एकाएक यस्तो अन्धकार भयो त्यहाँ, आँधी बेरी तुफान जे जे आउनु थियो आयो। अब भित्र प्रवेश गर्दाखेरि पनि छामछाम छुमछुम गर्दा दोइलो त यहीँ थियो नि भनेर छामेर भित्र प्रवेश गर्नुपर्ने भयो। कृष्णलाई कता, बालगोपाललाई कता राखेको छ थाहा थिति छैन। अब बालक पनि सानै हुनुहुन्छ, आमा म यता भन्ने उमेरै भएको छैन। भित्र जानुहुन्छ, छमछम छुमछुम गर्नुहुन्छ, पत्तो पाउनु भएन। त्यस्तो अन्धकार, औँसीको रात होइन, अन्तिको औँसीको रात, अन्धाले कालो बिरालो खोजे जस्तो भएन त्यहाँ, त्यस्तो स्थिति भयो। त्यसै समय तृणवर्त नाम गरेको राक्षसले बालगोपाललाई थपक्क टिपो। त्यहाँ हावाको रूपमा आएको थियो त्यो राक्षस, आकाशबाट उडाएर लिएर जाँदो भयो। त्यसले निकै माथिसम्म लिएर उडाएर गयो। भगवान्ले विचार गर्नुमा यो तलतिर त चट्टान रहेछ, अब यहाँदेखि अगाडि यसलाई म उड्न दिन्न भनेर आफ्नो भार बढाइदिनु भयो। त्यो तृणवर्तले भगवान्लाई बोकेर उडाउनै सक्न छोड्यो। अब भगवान्ले भार बढाइदिएपछि आफू गरौँ भइदिएपछि माथिबाट तृणवर्त खस्यो, तल चट्टान थियो, चट्टानमा बज्रियो तृणवर्त, उसको छातीमा प्रभु तृणवर्तको शरीर क्षत विक्षत भयो। जब त्यो चट्टानमा बज्रियो, ठुलो चट्टान परे जस्तै आवाज आयो। एकाएक त्यहाँको वातावरण शान्त भयो, उज्यालो भयो, सपना जस्तो भयो त्यो अवस्था। कहाँबाट आँधीबेरी पनि यहाँ आएको थियो र केही क्षण अगाडि अँध्यारो भएको थियो र भने जस्तो भयो मानिसहरूलाई सबै। अनि बालगोपाललाई भित्र राखेको ठाउँमा हेर्न जाँदाखेरि प्रभु हुनुहुन्न। अब आतेश भयो, रुदन क्रन्दन बढ्यो त्यहाँ। चट्टानको आवाज आएतिर जानुभयो खोज्न, नभन्दै त्यहाँ त ठुलो राक्षसको छातीमा बालगोपाल मस्त खेलिरहनु रहेछ। नन्द बाबा यशोदा माताले बालकलाई लिएर आएर फेरि सातो बोलाउने काम गर्नुभयो। यसरी यो तृणवर्त नाम गरेको राक्षसलाई पनि समाप्त पार्नुभयो। यो तृणवर्त राक्षस भनेको के हो त भन्दाखेरि वासनाको बवण्डर हो। विषय वासनाले तपाईँ हामीलाई धेरै बाटोनका लागि प्रेरित गर्दछ, तर हुनु केही पनि छैन। यो विषय वासनाको बमण्डर भनेको के हो त भन्दाखेरि मानव जीवनमा चारवटा उपलब्धि हासिल गर्नुपर्दछ मानिसले: धर्म, अर्थ, काम, मोक्ष। यी क्रम हुन्, यी क्रम हुन्। पहिला धर्म, अनि त्यहाँदेखि अर्थ, धर्म अर्थ। तर धर्मलाई पर राखेर अर्थलाई महत्त्व दियो र वित्तैषणा धन सम्पत्तिको वासनाले मान्छे अगाडि बढ्यो भने आरुह्य कृष्णेन परम पदम त्यदा पतन त्यद नादृत सतम भने जस्तो माथि त पुग्दछ तर तलै बजारिन्छ त्यो मान्छे, तलै झर्दछ। हो, जीवनभर पैसा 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 भन्दै हिँडिएछ, तर जीवनको सार चाहिँ केही पनि बटुलिएन रहेछ। अन्तिममा पछुतोदेखि अर्को केही पनि लाग्दैन। हो, त्यही हो विषय वासनाको बवण्डर। यो तृणवर्त भनेको त्यही हो। तृणवर्तलाई यसरी भगवानले विनाश गर्नुभयो। तपाईँ हामीले पनि तृणवर्तलाई विनाश गर्नुपर्छ। विषय वासनालाई अगाडि बढ्न दिनु हुँदैन। बालगोपाल भगवानले जे जे चरित्र निभाउनुहुन्छ यसबाट केही न केही अर्थ तपाईँ हामीलाई छोड्नु भएको छ। किनकि भगवान यस धरतीमा आउनुभएको धर्म सिकाउन, धर्मको उत्थान गर्नका लागि भगवानका हरेक क्रियाकलापमा केही न केही अर्थ लुकेको छ, तपाईँ हामीले खोज्न सक्नुपर्दछ। बालगोपालले आमाका काखमा रहेर स्तनपान गरिरहनु भएको थियो। भगवानले खुबसँगले स्तनपान गर्नुभयो। आमाले छोडा बाबा छोडा छोडा भनेर हटाउन खोज्दा पनि छोड्नु भएन, मुख बन्दै छोड्नुहुन्न। आमालाई चिन्ता भयो, आज कति धेरै स्तनपान गरेको बिसन्चो पो हुन्छ कि, पेट पो दुख्ने हो कि भनेर सोच्नुभयो। आमाको मनको कुरा बुझेर भगवानले यसो मुख खोलिदिनु भयो। मुख खोलिदिँदाखेरि त सारा दुनियाँ माताले भगवानका मुखभित्र देख्नुभयो। सारा दुनियाँ, यो 14 भुवन देख्नुभयो, सर्वत्र दर्शन भयो, विश्व ब्रह्माण्डको दर्शन भयो मातालाई। भगवान मातालाई यो कुरा बताउँदै हुनुहुन्छ कि हे माता, हजुर चिन्ता नगर्नुहोस्, म भित्र सबै यो ब्रह्माण्ड छ, हजुर कति महान हुनुहुन्छ, हजुरको स्तनपान म गरिरहेको छु, तर त्यसको रसले यो ब्रह्माण्डका सम्पूर्ण चराचर जगतलाई नै पोषित भइरहेको छ। हजुर कति महान हुनुहुन्छ माता, मैले मात्रै कहाँ पिएको हो र त यो स्तन, तपाईँले त संसारलाई पोषित गरिरहनु भएको छ माता भनेर मातालाई त्यो अर्थ बुझाउन खोज्नुभयो। फेरि भगवानले आफ्नो मुख बन्द गर्नुभयो। माता भगवानको मायाबाट विमोहित त्यो कुरा बिर्सी जानुभयो। बोल्नुहोस् भक्तवत्सल भगवानको
जय। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छ? मुरली बजाउने प्रभु कहाँ छ?
ओल्टो कोल्टो चलाउने, आफै आफै एकतिरबाट दाहिनेबाट देब्रे, देब्रेबाट दाहिने फर्किने। नानीहरू अलि हुर्किँदै गएपछि गर्छन् नि त। यसरी पार्श्व परिवर्तन, यी 16 संस्कार अन्तर्गत पार्श्व परिवर्तनको संस्कार छैन, तर उपसंस्कार अन्तर्गत कुनै पुराणान्तरमा आउँछ यसको विधि। यहाँ भगवानको पार्श्व परिवर्तनको समय थियो। द्विजाति संस्कारम स्वस्ति वाचनम पूर्वकम भनेको छ। ब्राह्मण देवलाई बोलाएर स्वस्ति वाचन पूर्वक पार्श्व परिवर्तनका कामहरू गर्ने गरियो। के भयो भने प्रभु ले पार्श्व परिवर्तन गर्नुभएको थियो। माताले भन्नुभयो, हो आज मेरो बालकले पार्श्व परिवर्तन गरे। गाउँको कीर्तन मण्डलीलाई बोलाएर उत्सव मनाउने भए। बा घरभित्र बसेर भजन कीर्तनहरू मस्त गान भजन भइरहेको थियो। त्यहाँ
ब्रजमा घर घर बज्यो बधाई, ब्रजमा घर घर
कुरा बिग्रन्छ होला भनेर कोक्रो निकाल्नुभयो बाहिर। यसो हेरेको कटेरो आँगनको छेउको, त्यहाँ गोरु गाडा राखेको थियो। त्यो गोरु गाडाका माथिपट्टि नचाहिने घरका सामग्रीहरू, बिग्रेका सामग्री, अलिकति फोहोरहरू भएका सामग्रीहरू, काम नदिने सामग्री राखेको थियो। पुरा घाम लागिरहेको थियो। यसो विचार गरेको त्यो गोरु गाडाको मुनिबाट चाहिँ अलिकति छाया परेको रहेछ, शीतल। कोक्रो त्यहीँ राखिदिनु भयो, भित्र भजनमा मस्त। त्यहाँ त शकटासुर आएर प्रवेश गर्नुभयो, राक्षस। बालगोपाललाई माथिबाट त्यो गाडाबाट थिच्ने उसको मनसाय थियो। थिच्न थाल्यो, माथिबाट गाडाका ती चक्काहरू दबिन थाले। भगवान खुट्टा चलाउन थाल्नुभयो आफ्नो बचाउको लागि, डिफेन्स। मोही मारे जस्तो बच्चा चलाउँछ नि खुट्टा, आफ्नो डिफेन्सको लागि खुट्टा चलाउन थाल्नुभयो।
माथिबाट खुब बल लगाएर राक्षसले दबाउँदो छ खिच्न भनेर। भगवानले विचार गर्नुभयो, अब त्यो गोरुगाडाको यो धुर चाहिँ अब मेरो चरणको स्पर्श हुन सक्छ, अब चाहिँ भेट्छ होला मेरो पहियाले खुट्टाले भन्ने विचार गर्नुभएर अब 14 भुवनका मालिक प्रभु, अतुलित बलधाम प्रभु भगवानले एकखेप जमाइदिनु भयो एक लात्ती। त्यो गोरु गाडा त्यहाँबाट उछिटेर आँगनमा पछारिएको चट्याङ परे जस्तो आवाज आयो। त्यसका काठ टुक्रा टुक्रा भएर फुटे। त्यहाँभित्र आएर प्रवेश गरेको राक्षसका शरीर छेद विच्छेद भयो। त्यहाँ भित्रबाट भरभर्ती मानिसहरूको बाहिर निक्लिने क्रम भयो। के भयो के भयो के भयो भनेर यसो हेर्दा त बाल गोपाल खेलखिलाउँदै हाँसिरहनु भएको छ, राक्षस मरिरहेको छ। त्यहाँ छेउछाउमा खेल्दै गरेका ती कुमारहरूले, ब्रजका ती केटाहरूले, बालगोपालहरूले कृष्णले लात्ती हानेको गोरु गाडै लड्यो भन्दै हुन्छ काहीँको, यति सानो बालकले लात्ती हान्दा गोरु गाडा लड्छ। धन्न प्रभुले बचाइदिनु भएछ, राक्षस मात्रै मरेछ, गोरु गाडा हेर त ढुट्टो भएको छ, तर भगवान्ले कृपा गर्नुभएछ, बचाइदिनु भएछ। है हेर्नु त बाबा आमाको मन कसले बचायो? भगवान्ले बचायो भन्नुहुन्छ। बाला बुद्धि छ नि त प्रभुप्रति। बालक भगवान भन्ने कहाँ मनमा आएको छ त बाबा आमालाई? भित्र लग्नुभयो, हे यशोदा तिमीलाई बालकको माया छैन कि क्या हो? यत्रो 80 वर्षको उमेरमा बालक भएको हो, कहिले पुतनाले लान्छ, कहिले तृणवर्तले लान्छ, कहिले के, आफ्ना आँखाका छेउमा राख, आँखाको नानी बनाएर कि आफूभन्दा अलग अलग गर्न नदेऊ बालकलाई भनेर नन्द बाबाले सम्झाउनु भयो। भगवान्ले यसरी आफ्ना लीला गर्दाखेरि शकटासुरलाई पनि मारिदिनु भयो। अब यो शकटासुर के हो त? यो शकटासुर भनेको सकटा भनेको जीवन रथ हो, राम्ररी बुझ्नुहोस्, जीवन रथ हो। ईश्वर चाहिँ यहाँ हेर्नुहोस् है, ईश्वर चाहिँ तल, भौतिक वस्तु चाहिँ माथि, यो नसुहाउने कुरा भयो नि। भगवान चाहिँ तल अरे, अनि माथि चाहिँ गोरु गाडा छ, त्यो माथि सामान छ, भौतिक सामान, जड वस्तु छ। भगवानका माथि जड वस्तु राख्नुहुन्छ? सम्झिनुहोस् त, हुन्छ त? जड वस्तु कहिले राख्नु हुँदैन भगवान माथि। त्यही भएर भगवानले म माथि जड वस्तुको काम छैन है भनेर लात्ती हानिदिनु भयो। त्यही भएर सबैभन्दा माथि त भगवान हुनुहुन्छ, भगवानलाई स्थान दिनुपर्छ सर्वोपरि, त्यसमुनि मात्रै अरू कुराहरू हटाउँछ। तपाईँ हामी कहिले काहीँ भगवानलाई पैसा चढाउँछौँ नि माथि, हो कि होइन? भगवानलाई पैसा चढाउँछौँ, भगवानलाई त्यसरी माथि पैसा चढाउनु हुँदैन, पैसा चढाउनु हुँदैन। हो भक्तको भावना हो, पैसालाई लक्ष्मीको स्वरूप मानेर भगवानलाई चढाएको हो त्यो, र राम्रो पनि हो त्यो कुरा। तर यसो विचार गरेर हेर्ने भने लक्ष्मी भगवानका थाप्लामा बस्नुहुन्छ कि चरणमा बस्नुहुन्छ भन्नु त? कहाँ बस्नुहुन्छ? गोडामा बस्नुहुन्छ, चरणमा बस्नुहुन्छ। त किन शालग्राम माथि भगवानका थाप्लामा राखिदिएको त पैसा? तल राख्नुपर्छ नि, हो कि होइन? एउटा बुद्धि लगाउँदा पनि त्यो कुरा हो नि त। हो। अनि अर्को कुरा, हामी शौचाचारको खुब कुरा गर्छौँ, सरसफाइको, सात्विकताको कुरा गर्छौँ। त्यो पैसामा कतिपट्टि कतिपट्टि लागेको होला, त्यो को कसको लागेको होला? जिब्रोमा गर्यो, पैसालाई चलायो होइन? अब त्यो पैसा चाहिँ लगेर भगवान माथि, भले त्यो पैसाको थुक चिसोपन सुकेको होला, तर त्यसको अणुपन त त्यहाँ छँदैछ नि फोहोरपन। त्यसले गर्दाखेरि भावना सुकिलो भक्तको सुकिलो लगेर तल राखिदिने, कलशको मुनिबाट त्यसो गरिदिने, त्यसरी राखेको चाहिँ राम्रो हो प्रक्रिया। त्यो हामीले गर्ने नि त्यही प्रक्रिया। यद्यपि भगवान्ले गीतामा भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम, पैसाको त कुरा गर्नु भएको छैन, तर पनि पैसा चढाउँछौँ हामीले लक्ष्मीको स्वरूप, भगवान्लाई किन अलग बनाउने भनेर होइन। त्यो पत्र पुष्प फल चढाउनुको तात्पर्य के हो त, त्यसलाई पनि प्रसङ्गमा बुझिराखौँ। भगवानसँग जोडिनका लागि केही न केही निमित्त चाहिन्छ। निमित्त नभइकन कोही पनि जोडिँदैन। तपाईँ हामी यहाँ किन भेला भयौँ? निमन्त्रणा निमित्त थियो, पुराण निमित्त थियो होइन। पुराणै थिएन भनेदेखि, निमन्त्रणै थिएन भने तपाईँ हामी यो बेसमेन्ट आएर बसे, एउटा निमित्त चाहिन्छ त्यो। त्यस्तै पत्र पुष्प फल तोय जे हुन्छ त्यो निमित्त भगवान्सँग आफू जोडिनका लागि त्यो एउटा रसायन हो। सुनहरू जोड्नका लागि जडती चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि। जडती बिना जोडिन्छ? जोडिँदैन। जडती चाहियो नि अर्को हो, सुहाग चाहियो, बाबा भन्दै हुनुहुन्छ सुहाग चाहियो। त्यस्तै भगवान्सँग जोडिनका लागि त्यो सुहागको काम गर्छ, सुहाग जडती हो त्यो भगवान्सँग जोडिन। तपाईँ सम्झनुहोस् न, तपाईँका घरमा कुनै एउटा अतिथि आयो, साथमा गिफ्ट बोकेर आयो। के बोकेर? गिफ्ट बोकेर आयो। तपाईँले त्यो गिफ्ट बैठक कोठामा सजाएर राख्नुभयो। ती अतिथि त गए, तर चिरकालसम्म त्यो गिफ्टका माध्यमबाट त्यो अतिथिलाई तपाईँ सम्झिरहनुहुन्छ, हो मेरो फलानु व्यक्ति आएर दिएको होइन। त्यो देखेपछि गिफ्ट नलिकन गयो भने ए आएको थियो गयो सक्यो, स्मरण रहँदैन, सम्झना रहँदैन। त्यस्तै भगवानका पासमा जाँदा गिफ्ट लिएर जाने, केही न केही हातमा रित्तो हातमा जाने। त्यही त भनेछ नि, भगवानका मन्दिरमा जाँदा, आफ्नो गुरुका चरणमा पर्न जाँदाखेरि, आफ्ना माता पिताजीसँग पुग्दाखेरि रित्तो हातमा जानु भनेर वृद्धहरूले एउटा संस्कृति बसाइदिनु भयो हामीलाई होइन। गतानुगतको लोक भनेकै जो पूर्वजहरू जुन मार्गबाट लाग्नुभयो त्यो मार्ग अवलम्बन गर्न सके हामीलाई जया छ। होइन बुढाहरू हिँडेको बाटो अलग थियो, अर्कै नयाँ बाटो गोरेटो निकाल्छु भन्दाखेरि त्यो कहिले गोरेटो निकाल्ने, कहिले त्यसमा ग्राभलिङ गर्ने, कहिले पिच गर्ने, समय निक्लिसक्छ। त्यसले गर्दाखेरि जे बाटो छ त्यही बाटो सुरु सुरु हिँडेको राम्रो हुन्छ। बोल्नु भक्तवत्सल भगवानको। अब प्रभुको नाम राख्ने समय आउँदैछ न्वारानको। यता महिना डेढ महिना बितिसक्यो, नन्द बाबा यशोदा माताले न्वारान राख्ने कुरै गर्दैनन्। उता खसखस भयो कसलाई? वसुदेवलाई। किनभने वसुदेवले पो लगेर छोडेको हो त। कोही मान्छे गोकुलबाट आउने भेटायो भने नन्द बाबा यशोदा माताले आफ्ना घरका बालकको न्वारान गरे कि गरेनन् भनेर सोध्नुहुन्थ्यो। अँ थाहा छैन त हामीलाई भन्थे। 11-12 दिनमा न्वारान गर्नुपर्ने के गरे त हौ बुढा मान्छेले? बडा मनमा हताश भए। छोरा त कसका थिए? वसुदेव र देवकीका। नन्द बाबा यशोदा माता त खुसियालीमा बिर्सिनु भयो न्वारान गर्न। वसुदेवलाई न्वारान गरिदिनका लागि पुरोहित पठाइदिनु पर्यो भनेर सम्झनु भएर गर्गाचार्यजीलाई, गर्गाचार्यजी तपाईँ जाइदिनुहोस् गोकुलमा भनेर पठाउनु भयो। गर्गाचार्य गोकुलमा पुग्नुभयो। अन्जान जस्तो भएर गर्गाचार्यले यशोदा माता नन्द बाबालाई सोध्नुभयो, होइन नानीहरू त कति राम्रा रहेछन् हो, अनि नाम चाहिँ के राख्नुभयो त भनेर सोध्नुभयो। सोद्धाखेरि यशोदा माता भने चाहिँ बुढा, अनि न्वारान गर्ने दिन त कहिले भड्केछ भड्केछ गइहालेछ नि, ला तिमीले सम्झाउनु पर्दैन भने बुढी तिमी पनि, तिमीले पनि सम्झाउनु पर्दैन भन्दाखेरि आनन्दले यस्तो नानी बुढेसकालमा पाएको खेलाउँदा खेलाउँदा बिर्सेछौ त भनेर एक अर्कामा हान्था परेको। त्यस पछाडि गुरुदेव हजुरको आगमन भइहाल्यो नि, यहाँ अब अरू को पुरोहित खोज्नु पर्यो त, सत्पात्रको आगमन भइसक्दा ल न्वारान हजुरले गरिदिनु पर्यो भनेर गर्गजीलाई बिन्ती गर्नुभयो। गर्गजीले भन्नुभयो, म त कंसका दरबारको राजपुरोहित हो। कंसले थाहा पायो भने बिताउँछ, किनभने कंसको पहिले प्लानमा थियो कि साना नानीहरू चाहिँ मारिहाल्ने भनेको, धन्न कसरी बचाउनु गर्छ तपाईँहरूले। अहिले यहाँ नाम राखेको थाहा पायो भने बिताउँछ मलाई कंसले भन्दाखेरि होइन होइन, एकान्तमा हामी गरौँला न त न्वारन। त्यसो भने गाउँका कसैलाई नबोलाउनु है त भन्नुभयो। ल ठिक छ। गोठमा गएर एकान्तमा बारेर न्वारन भयो त्यहाँ। रोहिणीजी पनि बालक लिएर पुगिहाल्नुभयो। बलदेवजी जन्मिनु भयो केही अगाडि। गर्गाचार्यले नाम राख्दै भन्नुभयो, अयम हि रोहिणी पुत्रो रमैन श्रीदो गुणैः आकेश्यते राम इति बलधिख्यत बलम पितु। यी रोहिणीका पुत्रको नाम बलराम हुनेछ। दुनियाँहरूलाई खुब यिनले रमाउनेछन्, आनन्द प्रदान गर्नेछन्। यिनमा बल, यिनको जतिको बल, बलशालीहरू दुनियाँमा कोही हुनेवाला छैन। दुनियाँमा बलरामका नामले यिनले ख्याति प्राप्त गर्नेछन् भनेर बताउनु भयो। त्यस पछाडि भगवान कृष्णको नामाकरण गर्ने बेलामा गर्गाचार्यजी आश्चर्यमा पर्नुभयो, के नाम जुराउँ भनेर आँखा बन्द गर्नुहुन्छ। प्रभुका हजार नाम मानस पटलमा घुम्न थाल्दछन्। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भन्नुहुन्छ। बहुनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनः। यिनका नाम त अनन्त छन्, जति कर्म गर्दछन् त्यति नै यिनका अनेकौं नाम हुनेछन्। विराट प्रभुको दर्शन हुन पुग्यो। अब के नाम राख्ने अब यहाँ? उहाँले भनिदिनु भयो, यिनले दुनियाँलाई आफूतिर आकर्षित गर्नेछन्, दुनियाँलाई आफूतिर तान्ने भएकाले यिनको नाम कृष्ण भनिदिनु भयो। यिनले खुब चोर डाकाहरूलाई भयभीत त्रसित बनाउनेछन् भनेर सम्झाइदिनु भयो।
राधे तेरे चरण